दर्शक महानुभावहरू, अहिले गोपाल सरले ब्रिफिङ दिइरहनु भएको छ।
जमाउनु गर्ने सोच गरेको छौँ। पुगेन भने कसरी हुन्छ, के गरेर हुन्छ होइन, नाचगान गरेर हुन्छ, गीत गाएर हुन्छ कि अथवा मोमै बेचेर हुन्छ कि होइन, अथवा यहाँ 12 नम्बर भनेर दोकानै खोलेर हुन्छ, जसरी पैसा उठाएर यो चाहिँ गरौँ, यो हाम्रो उसको लागि। तर यो पछाडि जुन तपाईँहरूको नाम जान्छ त्यो नाम चाहिँ फेरि हामी यताको पैसाबाट गर्छौँ। सिर्फ यो ढुङ्गा मात्र हाम्रो सम्झना बिर्सनको लागि। अनि यहाँ पनि दुईवटा बेन्च आउँछ, त्यो बेन्च चाहिँ तपाईँको सिमेन्टेड बेन्च हुन्छ। त्यो बेन्च
पनि
3,80,000 आयो अहिले।
जम्मा हजुर 3,80,000, युकेबाट 2 लाख।
ए अँ
जम्मा युकेबाट 2,40,000, यताबाट 1,20,000, जम्मा यति त्यति नै भयो, त्यति अघि हिसाब भइसक्यो।
अँ ए
अब हाम्रो फेरि एउटाको आउँदैछ तुरुन्त, एक दुई दिनमा आउँदैछ
ए एउटा ऊ चाहिँ 1,20,000को रहेछ होइन?
यो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै ज्येष्ठ नागरिक पार्कमा चाहिँ ब्रिफिङ गोपाल राई, डिजाइनर गोपाल राईले चाहिँ दिइसक्नु भएको छ भने भोलि निरन्तर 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 चाहिँ काम हुनेछ।
तपाईँले धेरै कल गरेँ, उठाउनु भएन।
ल यसरी नै भोलि पनि हुनेछ। यहाँनिर खाना सेवा सर्भिस गर्ने हाम्रो दिदी, यहाँनिर हाम्रो आदरणीय दिदी हाम्रो यहाँनिर हेर्नुहोस् है।
स्पेसल ल चिकनको आज सब्जी है, चिकनको सब्जी छ ल।
ल चिकन छ आज चाहिँ। ल श्रमदाताहरू आज खुसी हुने भयो।
साथमा यहाँ अचार पनि छँदैछ है यहाँ।
ल ल हेर्नुहोस् है, यसरी सँगले मासु भात खाँदै होइन आमा। ल है ल है ल है, हाम्रो आमाले खाँदै हुनुहुन्छ। मिठो छ नि होइन? गजब छ, गजब छ होइन? ल यता हाम्रो दिदी मासु भात खाँदै होइन, मिठो छ होइन? ल यहाँ सङ्ख्यात्मक हिसाबले पनि ठिकै छ होइन? यतिको काम पनि आज निकै नै भयो।
ठिकै छ हजुर। निकै भयो, आज दिन पनि फेरि शीतल छ, त्यही भएर पनि हजुर भयो।
शीतल पानी पनि पर्ला पर्ला जस्तो मात्रै भयो होइन, पानीले पनि डिस्टर्ब गरेन।
हजुर, पानी परेको भए चाहिँ गाह्रो हुन्थ्यो, पानी परिदिएन, शीतल भइदियो, काम गर्नेलाई पनि अलिक सहज भयो।
हजुर
पनि लागेन र यस्तै रहोस् सधैँभरि, यति नै चाहेँ मैले।
हजुर हो हजुर, हस् हस्, धन्यवाद। ल बहिनी, केही भन्न चाहनुहुन्छ कि? तपाईँ चाहिँ हजुर सेवा गर्दै हुनुहुन्छ रहेछ ड्रिङ्क्स डिपार्टमा होइन? कस्तो एकदम खुसी लागिरहेको होला होइन आनन्दले? पहिलो दर्शक महानुभावहरू, अहिले गोपाल सरले ब्रिफिङ दिइरहनु भएको छ।
गर्ने सोच गरेको छौँ। पुगेन भने कसरी हुन्छ, के गरेर हुन्छ होइन, नाचगान गरेर हुन्छ, गीत गाएर हुन्छ कि अथवा मोमै बेचेर हुन्छ कि होइन, अथवा यहाँ 12 नम्बर भनेर दोकानै खोलेर हुन्छ, जसरी पैसा उठाएर यो चाहिँ गरौँ, यो हाम्रो उसको लागि। तर यो पछाडि जुन तपाईँहरूको नाम जान्छ त्यो नाम चाहिँ फेरि हामी यताको पैसाबाट गर्छौँ। सिर्फ यो ढुङ्गा मात्र हाम्रो सम्झना बिर्सनको लागि। अनि यहाँ पनि दुईवटा बेन्च आउँछ, त्यो बेन्च चाहिँ तपाईँको सिमेन्टेड बेन्च हुन्छ। त्यो बेन्च चाहिँ यहाँ एल आकारको बेन्च राख्छौँ हामीले, र त्यो बेन्च पनि तपाईँको चाहिँ हाम्रो के अरे श्रमदाताहरूप्रति समर्पित भनेर चाहिँ हामी त्यसलाई गर्छौँ। त्यसले गर्दा यो जस्तो हाम्रो दुःख गरेको लेख्ने ठाउँ अरू राम्रो कहाँ होला र होइन, त्यो छ। अनि अर्को चाहिँ अब हामीले यहाँ गर्दै जाँदाखेरि तपाईँको अझै धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि काममा चाहिँ अब तपाईँले एकदम क्लियरली बुझ्नु पर्यो। श्रमदाताले गर्ने काम र यो ठेकामा गर्ने काम चाहिँ फरक हुन्छ है। तर हामीले श्रमदाताको काममा ठेक्काको काममा हामीले यसरी ढुङ्गाहरू बटुलिदिने, खाल्डाहरू खनिदिने गर्ने चाहिँ हाम्रो डोनरहरूलाई चाहिँ कम पैसा पर्छ क्या त्यसरी चाहिँ। त्यसले गर्दाखेरि हामीले त्यो पाटाको तरिकाले चाहिँ त्यसरी चाहिँ काम गर्छौँ। तर हामी ठेकाको कामलाई चाहिँ के अरे ठेकाको काममा चाहिँ फेरि यताको काम लाएर चाहिँ पैसा कम गर्यो त्यस्तो खालको चाहिँ जाँदैन है मेसेज चाहिँ, त्यो खालको हुँदैन। तर त्यसको चाहिँ हामी त्यसरी गर्दा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। जस्तो अहिले यो बाटो बन्दैछ नि, तपाईँले खोल्टामा देख्नुभयो नि, यो एउटा बाटो 1,20,000को हो। तर यसलाई चाहिँ ठेकदारलाई ठेक्कामा लु आफै गर्नु सबै भन्यो भने तपाईँको यो बाटो चाहिँ तपाईँको झन्डै 2 लाख पुग्छ एउटामा। अब त्यसरी हामीले चाहिँ अलिक इकोनोमिक तरिकाले दाताहरूलाई पनि सजिलो बनाइदिएको छौँ कि है। अनि अर्को चाहिँ अलिकति टपिक बाहिरको कुरा र यो चाहिँ तपाईँहरूलाई जानकारीको कुरा है, फेरि यो नअतालिहाल्नु, अहिलेदेखि जोसी नहाल्नुहोस् ल। सुम्निमा पारू प्रोजेक्टको पनि अब दिन नजिक आउँदैछ। हामीले त्यहाँ पनि मैले अस्ति मेयर साहबले भनेर भिजिट गरिरहेको छु, अनि फेरि पनि अब पर्सि पनि जाँदैछु र त्यहाँ हामीले त्यहाँ पनि श्रमदान गर्ने कुराहरू चलिरहेको छ, तपाईँलाई पनि थाहा होला होइन। अब यसलाई कसरी गर्ने, कसो गर्ने, के गर्ने भन्ने कुरामा प्लानिङ पनि हुँदैछ।
त्यसले गर्दाखेरि फेरि अहिलेदेखि टाउको नबनाउनुहोस्, आमा यहाँ गएर फेरि त्यहाँ जानु भन्नु नसोच्नु, तर हामी यहाँ र त्यहाँको टाइम टेबल कसरी मिलाउने भन्ने चाहिँ म अहिलेदेखि सुरु गर्छु। अनि त्यसपछि तपाईँहरूलाई उहाँ सहज तरिकाले उहाँ कसरी काम गर्ने भन्ने कुरामा पनि प्रब्लम तपाईँ हामी अहिले जसरी काम गर्छौँ त्यसरी नै काम गर्ने सम्भावना पनि छ त्यहाँ होइन। त्यसले गर्दा त्यो पाटोमा पनि हामी चाहिँ अलिअलि अहिलेदेखि नै ए यस्तो हुँदो रहेछ है भन्ने बुझ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसै गरेर जेनजी पार्क पनि भोलि भिजिट गर्दैछु। त्यहाँ पनि अब हाम्रो काम कस्तो के हुन्छ बुझिसकेर डिजाइन कस्तो आउँछ होइन, त्यो उहाँ भोलि हाम्रो सरसल्लाह हुन्छ। मेयर साहब हामी सबै जाँदैछौँ, त्यतिखेर सल्लाह गऱ्यो भने चाहिँ हाम्रो यहाँ अहिले जुन हामी श्रमदान गरिरहेकोबाट चाहिँ त्यही एक्सपर्टहरू र अलिकति ग्रुप चाहिँ बा त्यहाँ पनि जानुपर्छ कि भन्ने कुरा छ मेरो सोचमा चाहिँ है। त्यसले गर्दा चाहिँ हामी त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ गोर्खा चौतारीमा अब ओपनिङ डे नजिक आइरहेको छ, त्यहाँ पनि हामीले आज चाहिँ अब सुरु दिन भएकोले मैले कुरा गरिनँ, तर भोलि त्यहाँ हामीलाई के कसो अलिकति हल्का सपोर्ट चाहिन्छ के चाहिन्छ त्यसमा पनि हामीले हात दिनु पऱ्यो भने एउटा ग्रुप गएर त्यहाँ पनि यसो सहयोग गरौँ, किनकि आखिर यो सबै हामी सबैको हो होइन। त्यसले गर्दाखेरि त्यो तरिकाले पनि हुन्छ। अनि यहाँ अब तपाईँहरूले काम गर्ने रुटिन थाहा पाइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ कति कामहरू चाहिँ तपाईँहरूले मजाले गर्नु सक्नुहुन्छ। त्यो गर्नु सक्ने ग्रुप चाहिँ त्यसरी जानु सकिन्छ क्या हामीले है। अनि अर्को मैले अस्ति तपाईँलाई भनेको थिएँ हामी ज्याकेट लगाएर काम गर्छौँ, ग्रुप ग्रुपमा एकजना ज्याकेट लगाएको छ ग्रुप लिडर भनेर, त्यो पनि हामी चाँडै सुरु गर्छौँ। त्यसको लागि ग्रुप लिडर को को हुन्छ भन्ने कुरामा हामी फिल्डमै पनि कुरा गर्छौँ र सल्लाह पनि गर्छौँ, त्यसको लागि रेडी हुनुहोस्। र अर्को चाहिँ अघि तपाईँ आउँदा त्यहाँ सिरिज देख्नुभयो नि होइन, होचो होचो सिरिज, हामीलाई त्यहाँ जम्मा 45वटा सिरिज आएको छ। र यो प्लान्ट छ नि यहाँ अगाडि देख्नुभयो, यो रङ्गी चङ्गी पार्क एकदम राम्रो देखिरहेको छ नि त होइन। हजुर त्यो पनि यो दुईवटा प्लान्ट चाहिँ हामीले वान एम नर्सरीबाट लिएको। यो चाहिँ वान एम नर्सरीले हामीलाई फ्रीमा दिनुभएको र माथि 10वटा 45वटा सिरिजमा 10वटा जस्तो चाहिँ हामीलाई फ्रीमा दिनुभएको छ, त्यो चाहिँ त्यहीँ छ। र उहाँले चाहिँ यो हामीलाई बजार भाउ 400 रुपियाँसम्म पर्दो रहेछ यो सिरिजलाई, फुल्नु पनि थालिसकेको छ कति, तर उहाँले चाहिँ 200 रुपियाँ गोटामा दिनुभएको है। त्यसले गर्दा उहाँले हामीले त्यो तरिकाले सहयोग गर्नुभएको छ र आउने दिनहरू उहाँले सहयोग गर्नुहुन्छ। र उहाँकोमा अस्ति गएर मैले के अरे बगनबेली चाहिँ सबै बुक गरिसकेको थिएँ कि मैले, त्यसले गर्दा त्यो पनि हाम्रोमा रेडी छ। र अब आउने दिनमा हो यसरी बाहिरको पनि गरिन्छ। अनि तपाईँले देखेको प्लान्टहरूको मलाई फोटोहरू ल्याउनुहोस्, त्यो पनि हामी मिल्ने र एकदम राम्रो छ भने हामी त्यसलाई पनि लिएर आउँछौँ। र भोलि हाम्रो अलिकति धेरै नै काम छ, त्यसले गर्दा तपाईँहरू अलिक छिटो आउनुहोस्। बस छुट्यो भने केही पऱ्यो भने चाहिँ यता डाइरेक्ट फोन गरिहाल्नुहोस् ल तपाईँहरूले। जस्तो आज बस छुट्यो नि है, तपाईँहरूको बस छुट्यो भने चाहिँ फोन गरिहाल्नुहोस्, यता फोन गर्ने हामीले यताबाट फेरि बसलाई कन्ट्याक्ट गरेर पठाइदिइहाल्छ। आज चाहिँ सुरु अलिकति कम्युनिकेसन हाम्रो मिलेन, त्यो छ है। त्यसले गर्दाखेरि अब हामी आजको लागि एकदम हाम्रो कामहरू राम्रो चलेको छ। अब टाटा सिटी कामको पनि एकदम राम्रो चलिरहेको छ र आजको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी माथि जाउँ है। आज होइन त्यो त्यहाँ हजुर त्यहाँ फोन चाहिँ फेरि गरेको थियौँ कि तपाईँलाई फेरि हामी ऊ गर्छौँ नि, त्यसको लागि अब भोलिदेखि चाहिँ टाइममा मिलाउँछौँ नि।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै ज्येष्ठ नागरिक पार्कमा चाहिँ ब्रिफिङ गोपाल राई, डिजाइनर गोपाल राईले चाहिँ दिइसक्नु भएको छ भने भोलि निरन्तर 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 चाहिँ काम हुनेछ।
तपाईँले धेरै कल गरेर उठाउनु भएन।
ल यसरी नै भोलि पनि हुनेछ। ए सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर चाहिँ आज श्रमदान टिमलाई चाहिँ यहाँनिर स्पेसल ल खाना स्टिम राइस, यहाँनिर खाना सेवा सर्भिस गर्ने हाम्रो दिदी, यहाँनिर हाम्रो आदरणीय दिदी हाम्रो यहाँनिर हेर्नुहोस् है।
स्पेसल ल चिकनको आज सब्जी है, चिकनको सब्जी छ ल।
ल चिकन छ आज चाहिँ। ल श्रमदाताहरू आज खुसी हुने भयो।
साथमा यहाँ अचार पनि खतरको छ यहाँ।
ल ल हेर्नुहोस् है, यसरी छ नानीहरूले यसरी थापिरहनु भएको छ। ल ल गजब छ, यहाँ खाँदै हुनुहुन्छ। ल है ल है आमा, ल भेज यता भेजी, यता मासु, मासु आमा।
ए यो त भेजीको लागि रहेछ। आमा त भेजी आमा
ए खै मारवाडी कहाँनिर? ए यता, ए हो ल ल खतरा हाम्रो आमा।
हो त नि, हाम्रो एकदमै एनर्जेटिक।
ल ल चिटिक्क देखिनु भयो हाम्रो आमा। ल ओहो गजबले रहेछ।
स्पेसल कोक छ यहाँ चाहिँ।
ल यहाँनिर चिसोको व्यवस्था छ।
स्पेसल कोक।
ल यस्तो छ यहाँनिर। ल यहाँ हाम्रो बहिनीले हेरौँ है, चिसो यसरी छ यहाँनिर। अब यता खाएको सबै देखाउनु पर्छ। ल हेर्नुहोस् है, यहाँ हाम्रो श्रमदाताहरू गजबलेसँगले मासु भात खाँदै होइन आमा। ल है, ल है, ल है, हाम्रो आमाले खाँदै हुनुहुन्छ। मिठो छ नि होइन? गजब छ, गजब छ होइन? ल यता हाम्रो दिदी मासु भात खाँदै होइन, मिठो छ होइन? ल यहाँनिर यता लाइनमा लाइनमा लाइनमा, ल हेर्नुहोस् है, यहाँ थापिसक्नुभयो। ल हेर्नुहोस् है, यसरी चाहिँ हुँदैछ धमाधम धमाधम। ल हेर्नुहोस् है, यसरी श्रमदाताहरू खाँदै हुनुहुन्छ। यहाँनिर हाम्रो मामाहरू दुईजना खाँदै हुनुहुन्छ। ल मामा हजुर नमस्कार। ल अब काम सकेर खाँदै हुनुहुन्छ खाजा होइन? कस्तो छ, मिठो छ नि? गजब छ होइन? यहाँ हाम्रो मामा नमस्कार। अहिले काम सकेर खाँदै हुनुहुन्छ होइन? कस्तो छ नि?
एकदम राम्रो।
गजब छ होइन?
मासु भात हेर्नुहोस् त है,
र मासु भात खाँदै देश बनाउने होइन त, देश बनाउने अभियानमा। ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँहरू खाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यता हाम्रो डाक्टर साहब, हाम्रो तारा दिदी डाक्टर साहब यहाँ हुनुहुन्छ। ल यसरी चाहिँ धमाधम धमाधम खाँदै हुनुहुन्छ। ल ल है, यहाँको माहौल। ल ल है, ल है, ल ल हेर्नुहोस् है, मैले तपाईँलाई सबै देखाइरहेको छु। यहाँनिर चिसो बाँड्ने कामहरू। यहाँनिर हाम्रो आदरणीय दिदी, हाम्रो रिता दिदी हुनुहुन्छ, खतरा। उहाँ चाहिँ यहाँनिर अहिले चाहिँ चिसो बाँड्दै हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार भाइ, नमस्कार।
आज तिहार सकिसकेपछि पहिलो श्रमदान ज्येष्ठ नागरिकमा होइन?
हजुर, तिहार पछिको पहिलो श्रमदान आज सुचारू गरेको छौँ आजदेखि भाइ।
हजुर सुचारू गर्नुभयो आज। समग्रमा जस सङ्ख्यात्मक हिसाबले पनि ठिकै छ होइन? यतिको काम पनि आज निकै नै भयो।
ठिकै छ हजुर, निकै भयो। आज दिन पनि फेरि शीतल छ, त्यही भएर हजुर भयो।
शीतल पानी पनि पर्ला पर्ला जस्तो मात्रै भयो होइन?
हजुर, पानी परेको भए चाहिँ गाह्रो हुन्थ्यो, पानी पर्दैन, शीतल भइदियो, काम गर्नेलाई पनि अलिक सहज भयो।
पानीले पनि डिस्टर्ब गरेन। हजुर हजुर
तर अब हुन त काम गर्नेहरूलाई त सहज त किन र, उहाँहरूलाई नै थाहा छ कति।
हो। अब गाह्रो साह्रो चिर्नको लागि नै आएको हौँ हामी होइन?
हामी हजुर,
त्यो हिसाबले पनि ठिकै छ।
हामी भनेको चाहिँ गाह्रो साह्रो जहाँ अप्ठ्यारो त्यसकै लागि चाहिँ हजुर हजुर, यो चाहिँ जन्म भएको नै त्यसकै लागि।
अरूले नसकेर चाहिँ होइन? हो हो
तर सुरुको दिन खाना पनि एकदम मिठो छ है।
हो, मिठो छ। ल तारिफ योग्य रहेछ खाना। ल यो खाना चाहिँ कसले सौजन्य गरेको कि तपाईँहरूकै?
हजुर, आज चाहिँ धरान 17बाट एकजना युकेबाट आउनुभएको दिदी हुनुहुन्थ्यो।
ए ए
उहाँको चाहिँ श्रीमान बित्नु भएको चाहिँ एक महिना मात्रै भएको रहेछ।
ए ए
उहाँबाट डेड बडी लिएर यहाँ चाहिँ सबकर्म गरेर चाहिँ अहिले चाहिँ अब खानाको लागि दिउँ भन्ने एउटा मन उहाँको रहेछ।
ए ए ए अँ उहाँले
अनि एक हप्ता अगाडिदेखि नै उहाँले गर्नुभएको थियो, कन्ट्याक्ट गर्नुभएको थियो, सम्पर्क गर्नुभएको थियो।
ए हजुर सम्पर्क
अनि उहाँले नै आज चाहिँ खुवाउनु भएको यो चिसो पानी पिउँ पानी हजुर, अनि खानाहरू सबै उहाँले आज उपलब्ध गराउनु भएको छ।
हजुर ए ए ल ल चिसो पानी खाना सबै है। हजुर ए ए
उहाँलाई अब अघि यहाँ मिडियाहरू थिएन, अनि हाम्रै सुनिता मिडियाबाट चाहिँ हामीले वाचन गरेको
हो ए ए अँ ठिक छ। उहाँ दिदी पनि खिचिरहनु भएको थियो अघि तल पनि।
अनि अब तपाईँकै मिडियाबाट उहाँलाई चाहिँ है धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो हो हजुर
र उहाँले यो संरचनाको लागि पनि नाम लेखाइराख्नु भएको छ।
ए ए
अब फेरि छिटै फर्किनु हुने रहेछ, त्यही भएर हतार भएर चाहिँ उहाँले चाहिँ यो हतार हतार फर्स्टमै पारिदिनुहोस् भन्नुभयो कि, त्यही भएर अनि उहाँको
ए ए हजुर ल खानु, ल चिसो खाऊ न, चिसो। अँ
लगेर नानी।
फर्स्टमै पारेर चाहिँ
हजुर ए ल हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो आदरणीय दिदी डाक्टर साहब हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
मुडै बिग्रियो मेरो त।
आराम हुनुहुन्छ? आज जस फाइनल्ली होइन हाम्रो श्रमदाताहरूलाई कसैलाई पनि चोटपटक भएन, दुख बिमार भएन होइन, भगवान्को कृपाले।
एकदम एकदम कृपा बसिरहेछ, आशीर्वादको बास बसिरहेको रहेछ होइन।
हजुर हजुर
त्यही भएर कसैलाई पनि चोटपटक केही पनि लागेन र यस्तै रहोस् सधैँभरि, यति नै चाहेँ मैले।
हजुर, हो, हजुर, हस् हस्, धन्यवाद। ल बहिनी, केही भन्न चाहनुहुन्छ कि? तपाईँ चाहिँ हजुर सेवा गर्दै हुनुहुन्छ रहेछ ड्रिङ्क्स डिपार्टमा होइन? कस्तो एकदम खुसी लागिरहेको होला होइन? आनन्दले पहिलो तिहार मनाइयो, त्यस पछाडि श्रमदान अभियान चल्दैछ होइन? श्रमदाताहरूलाई यसरी चिसो खुवाउनु पाउँदाखेरि होइन,
हजुर दाइ, अब आफ्नै पैसाले खुवाएको त होइन, तर अब त्यो सर्भ गर्न चाहिँ पाइएको छ।
तैपनि सब गर्नु पाउनु नै ठुलो कुरा, कति रहर गर्दा त पाउँदैन होइन? हामी धराने जनता, धरानेवासी, धराने श्रमदाताले त हामीले यो राम्रो सौभाग्य पाएको छौँ नि होइन?
एकदम सौभाग्यको कुरो हो दाजु।
हो नि, हजुर, सेवा सेवा नै हो नि होइन र?
खाजा
हजुर, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रानी राई हो।
ए हजुर, धरान कहाँबाट?
यस्तो मिठो कहाँ बनेछ कोनि यो
धरान 9 नम्बर हो म चाहिँ।
ए ल, धन्यवाद हजुर। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम भइरहेको छ यहाँनिर, यसरी धमाधम चाहिँ यहाँनिर
ल हेर्नुहोस् है त। ल तपाईँहरू चिसो चिसो यहाँ छ, चिसो पनि पुरा
खानेकुराहरू भइरहेको छ यहाँनिर यसरी।
कुन खाने होइन, पानी खाने हो कि अथवा कोक खाने
ल यहाँनिर लाइनै लागेर चाहिँ खाइरहनु भएको छ यहाँनिर हाम्रो श्रमदाताहरूले काम गरिसकेपछि छुट्टी भएपछि यसरी खाँदै हुनुहुन्छ हाम्रो दिदीहरू यहाँनिर। ल हेर्नुहोस् है, ल काम गरेपछि खाना खानुपर्छ, देश बनाउनु पर्छ होइन, देश बनाउनु पर्छ। यहाँनिर हाम्रो आदरणीय दिदीहरू ल काम सकिसकेपछि उहाँहरूले खाँदै हुनुहुन्छ। यहाँ भेजिटेरियन हुनुहुँदो रहेछ हाम्रो दिदी चाहिँ। ल है, संसारभरि रहनुभएका तमाम नेपाली दाजुभाइहरू ल हेर्नुहोस्, काम अनि माम यसरी यसरी चलिरहेको छ यहाँनिर श्रमदान अभियान।
दिदी बहिनीहरू
अध्यक्ष हाम्रो चन्द्रकला दिदीलाई पनि अगाडि देख्दैछु। के छ दिदी, अहिले तपाईँले त्यो पैसै पैसा लिएर आउनु भएको छ, वास्तविक के हो अलिकति यहाँ बताइदिनु पर्ने अवस्था आयो।
नमस्ते सेवाहरू। यो चाहिँ कस्तो भने मैले चाहिँ जम्मा फलाइचा बस्ने सिट यहाँ दुई दुईवटाको हुँदो रहेछ होइन, एकदमै राम्रो।
हजुर।
अब त्यसमा चाहिँ हल्का सानो कम्पाउन्ड जस्तो पनि हुँदो रहेछ, यसो पनि हुँदो रहेछ। कस्तो माथिको जस्तो चाहिँ अलिक फरक हुन्छ, संस्कृति उताको र अलिक डिफ्रेन्ट जस्तो हुँदो रहेछ होइन, अलिक फरक हुँदो रहेछ होइन।
हजुर।
चन्द्रकला सेवा तपाईँ अलिकति यसो बाटो जस्तो गेट कम्पाउन्ड जस्तो पनि हुँदो रहेछ सिटमा, ढलाई त्यो सिटको अगाडि अलिक ठुलो सिस्टमेटिकको बनाउनु हुँदै रहेछ हाम्रो गोपाल भाइ यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरू हामीले चाहिँ।
यहाँ ढलाइ हुन्छ, बाटो हुन्छ यो बिचमा।
अनि त्यो भएर मलाई
कमला दिदीले भन्नुभएको राम्रो हो, दुईतिर समाएर हिँड्ने अनि उहाँहरू गलो भने चाहिँ त्यहीँ बस्ने पनि हुने क्या, अब जहाँ गलो त्यहीँ बस्ने ठाउँ।
त्यही भएर महँगो भएको रहेछ हो। त्यो भएको कारणले अलिकति यो होइन बजेट अलिकति धेर लागे पनि राम्रो बनाउनु परिकल्पना गर्नुभएको रहेछ। त्यसैले अलिकति पैसा चाहिँ मलाई चाहिँ अब त्यति लागे पनि अहिले मैले त्यहाँ माथि हेर्दा राम्रो लाग्यो। र श्री स्नेहाङ ज्यू होइन, उहाँको मिसेस रामकुमारी लिङ्गदेन वनेम हाल युके स्विडेन, अनि धरान चाहिँ 15 कति पो भनेको
धरान 15।
15को हुनुहुन्छ है। अब यो उहाँहरूको सम्पूर्ण विवरणहरू उहाँहरूले चाहिँ स्वर्गीय आमा बाउ सासू ससुराको नाममा चाहिँ बनाउन लाग्नु भएको रहेछ। जस्तो भनौँ न रामकुमारी लिङ्गदेनज्यू र सेनेहाङज्यूले चाहिँ अब ठ्याक्कै यता आफ्नो होइन चारजना आमा बाउ सम्धि सम्झिना भनौँ न सम्धि सम्झिनाको दुईवटा बेग्ला बेग्लै 1,20,000 1,20,000को चाहिँ बनाउनु लाग्नु भएको कारणले गरेर जम्मा 1,20,000 गरेर दुईवटा चाहिँ 2,40,000 दुईवटाको भयो।
ओहो ओहो ओहो
अनि अर्को फेरि अर्कोसँग चाहिँ यो चाहिँ दुईवटाको भयो सेनिहाङज्यू र रामकुमारी लिङ्गदेनको होइन। अनि अर्को चाहिँ मेरै बहिनी, मेरो मामाको छोरी, उहाँ चाहिँ अहिले हाल काठमाडौँमा हुनुहुन्छ।
हजुर
उहाँले अस्तिदेखि मलाई चाहिँ माथि संस्कृति पार्कमा तिमीहरूले मात्रै बनायो, मलाई चाहिँ खोइ भनिराख्नु भएको थियो क्या। अनि यहाँ ठाउँ थिएन।
हजुर ओहो
अनि हामीले त्यो जुन दिन अब यो पार्क बनिन्छ भनेर हाम्रो ऊ थियो है, मिटिङ थियो तल उसमा, अनि ठक्क ज्येष्ठ नागरिक पार्क बनिँदैछ भनेर सरले भन्नुभयो। अनि मैले चाहिँ ल माथि हो भने चाहिँ बहिनीलाई भन्नु पर्यो भनेको थिएँ।
ठ्याक्कै यहाँनिर अब के अरे यही एरियामा भएको कारणले मैले उहाँलाई भन्ने बित्तिकै उहाँले पनि दुईवटा चाहिँ दुईवटाको उहाँको पनि सम्झी सम्झिना अनि चारजनाकै दुई दुई यसरी बनाउने, फाल्टो आमा बाउ यता सासू ससुराको बनाउने भन्नुभएर अनि अहिले उहाँले चाहिँ 1,40,000 एउटाको पठाइदिनु भएको छ। 1,40,000 चाहिँ अब आउँछ केही दिनमा। त्यो चाहिँ मैले अब उहाँ हाम्रो को सदस्यज्यू चन्द्रकला बहिनीलाई चाहिँ हस्तान्तरण गर्ने।
ल ताले ताले ताले
जोरदार ताली सबैजना, ताली ताली।
हाम्रो
हो।
यो चाहिँ उहाँहरूलाई
ल
असैन्याङ
ल
यो रसिद पनि उहाँलाई
जम्मा 3,80,000 आयो अहिले।
रसिद पनि
जम्मा हजुर 3,80,000, युकेबाट 2 लाख
ए अँ
जम्मा युकेबाट 2,40,000, यताबाट 1,20,000, जम्मा यति त्यति नै भयो, त्यति गगी
अँ
3,60,000।
हिसाब भइसक्यो।
ए
अब हाम्रो फेरि एउटाको आउँदैछ तुरुन्त, एक दुई दिनमा आउँदैछ।
ए एउटा ऊ चाहिँ 1,20,000को रहेछ होइन?
एउटा बेन्चीलाई त्यो छाना बिनाको बेन्ची मात्रै 1,20,000,
अँ ए भनेपछि यहाँ 3,60,000 आयो।
3,60,000, तिनवटा बेन्चीको यो।
अँ दाताहरूलाई
यो चाहिँ यसो सुरुवाती दिनहरूमा नै मैले जुन दिन हाम्रो त्यहाँ हुने बित्तिकै मैले लु फलाना साथी यति चाहिँ गरिहाल्नु भनेर फर्स्टचोटि फर्स्टमै मैले उहाँहरूलाई रिक्वेस्ट गरेर नाम लेखाएको कारणले मेरो अब माथिल्लोपट्टि नै सरले भन्नुभयो, उहाँले यता माथिल्लोपट्टि फर्स्ट र सेकेन्ड चाहिँ चारवटा चाहिँ लहरै हुने भयो हाम्रो त्यो, किनभने त्यही दिनै मैले लेखाइहालेँ होइन।
यो जसले छिटो ल्यायो
त्यही अनि जसले पनि फेरि रकम छिटो ल्यायो त्यही पो रहेछ फेरि।
होइन, रकम छिटो ल्याउँदा नै हुन्छ।
काम सुरु गर्नु पर्यो नि त
काम
अब कोषाध्यक्षज्यूबाट पनि केही दुई शब्द।
होइन, बजेटै चाहियो।
अब म थोरै बोलौँ यहाँ, म अलिकति थोरै बोलिदिन्छु। यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू होइन, अब हामी अब नेपाल नभए पनि बाहिर देश बस्नुहुने आदरणीय दाजु दिदीहरू होइन, बहिनीहरू भनौँ, उहाँहरूले यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा उहाँहरूले सहयोगको लागि, सहयोग भनौँ बेन्चीको लागि आफ्नो आमा बाउको होइन, वृद्ध आमा बाउ अब उहाँको लागि सम्झनाको लागि उहाँहरूले यहाँ बेन्चीको लागि हामीलाई पैसा पठाइदिनु भएको छ।
पैसा।
जम्मा टोटल यहाँ आज एकजना धरान सोह्रको भाइको यहाँ तिरको मैले बेन्ची राखेको छु, उहाँले नै दिनुभएको छ। यहाँ भाइ यहीँ काम गर्दै हुनुहुन्छ, श्रमदान हजुर श्रमदान पनि आउनुहुन्छ।
पैसा चाहिँ कहाँ पो छ? ए
उहाँले नै यहाँ 1,20,000 गमला 5वटा र एउटा बेन्ची धरान सोह्रको के नामको थियो, वृक्ष बहादुर याक्खा के के धरान सोह्रको उहाँले नै दिनुभएको छ।
पर चस्मा लगाउने भाइ हो कि क्या?
अनि यहाँ युकेबाट युके के पो कृष्ण, यो काठमाडौँ कृष्ण कुमार लिम्बू काठमाडौँबाट, अनि सेनेहाङ लिम्बू र श्रीमती रामकुमारी लिङ्देनज्यू उहाँहरू युकेबाट हुनुहुन्छ, हाल कपन धरान 15 होला उहाँहरूको।
यो चाहिँ काठमाडौँबाट हो, कृष्ण लिम्बू सेनेहाङ।
उहाँहरूले युकेबाट हामीलाई यसरी सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तपन चाहिँ कृष्ण लिम्बू।
अब होइन, उहाँहरू यहाँ नभए तापनि उहाँहरूले सहयोग गरेर भए पनि हामीलाई यसरी हामीलाई श्रमदान गर्नु र यहाँ अब हामीलाई धरान नगरमा यसो वृद्ध ज्येष्ठ नागरिक पार्कलाई बनाउनुमा सहयोग गर्नुभएको छ। उहाँले आफूहरूले होइन त्यति गरे पनि उहाँ बुढाबुढीहरू यहाँ घुम्नु आउँदा डुल्नु आउँदाखेरि यसो फ्रेस हुने वातावरण र एकछिन बस्ने ठाउँलाई बनाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई यसरी सहयोग गर्दै जानु होला। उहाँहरूले सहयोग नगरेको भए हाम्रो पार्क कसरी बनिने होइन, उहाँहरूले यति गरिदिनु भएकोमा हामीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोगी दाताहरूलाई त विशेष धन्यवादै दिनुपर्छ, किनभने अहिले आमा झन्डै दिनमा 2 लाखसम्म उठ्दैछ होइन टिकट मात्रै, अनि उहाँहरूलाई त विशेष धन्यवाद के।
सहयोगीदाताहरूलाई विशेष हजुर हाम्रो हजुर धरानको नगरलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँहरूले।
टाढो बसेर पनि उहाँहरू आउनु पनि हुन्न पनि एउटा सेवा धर्म मान्छेको एउटा सोसियल मन भएको कारणले उहाँहरूले होइन, उहाँहरू आउनु पनि हुन्न र पनि यति सहयोग गर्नुभएछ। मेरो बहिनी चाहिँ विमला मिसेस कृष्ण लिम्बू यहाँ अहिले फलाइछ, उहाँहरूले नै फेरि यो दुइटै गर्ने हो। एउटाको चाहिँ उहाँहरूले पनि अब उहाँको माइती चाहिँ वार्ड नम्बर 13 हो, मेरो मामाको छोरी होइन, उहाँले पनि टाढो बसेर मन गर्नुभयो होइन। अनि म पनि फेरि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। सेवा।